भिजिट भिसा प्रकरणमा जसमाथि छानबिन हुनुपर्ने हो उसैको हस्ताक्षरमा समितिका पदाधिकारीलाई पत्र, अनि कसरी हुन्छ त छानबिन? विद्युत मर्मत गर्ने क्रममा करेन्ट लागेर गुल्मीमा एक युवकको ज्यान गयो। पहिरोको जोखिममा हिमाली बस्ती, नेपालको उज्यालो भविष्य जनताको बहुदलीय जनवादको माध्यमबाट पुरा हुन्छ, शङ्कर पोखरेलको भनाई। 17 वर्ष पहिले भारतीय सहयोगमा निर्माण भयो छात्रावास, मधेस सरकार अहिले गर्दैछ भुक्तानी। करेन्ट लागेर गुल्मीमा एक युवकको यसरी गयो ज्यान। धौलागिरीको केन्द्र जोड्ने सडक स्तर उन्नति गरिँदै। पार्टी आन्दोलनमा विचलन आयो, पदका निम्ति तछाड मछाड छ भनेपछि प्रचण्डमाथि आक्रमणको प्रयास। मकवानपुरमा खुर्पा प्रहारबाट एकजनाको मृत्यु। मदन जयन्ती एउटै मञ्चमा ओली र भण्डारी के के विषयमा होला त एमालेमा छलफल? के भण्डारी ओलीलाई परित्याग, ओलीलाई हटाएर सभापति, ओलीलाई हटाएर अध्यक्ष बन्न चाहेकी हुन् त? यसको पुरा जानकारी। रासपाको हट भिजिट भिसा प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन हुनै पर्छ। प्रधानमन्त्रीले भने अङ्क थपेर एसईको नतिजा बढाइएको होइन। मेलम्चीमा बस दुर्घटना, चालक सहित 7 जना घाइते। प्रधानमन्त्रीको आक्रोश, अङ्क थपेर विद्यार्थी पास गराइयो भन्ने विद्वान देख्दाखेरि अचम्म लाग्छ। पूर्व राष्ट्रपतिको पुनरागमन तटस्थताको सवाल कि लोकतन्त्रको अभ्यास? समिरे टुर एन्ड ट्राभल्सको जापान भिसा ठगीबारे छानबिन गर्न सांसद खतिवड़ाको जोरदार माग। जापानको टोकियो स्थित नेपाली विद्यालयले ल्यायो एसईमा उत्कृष्ट नतिजा। अर्को वर्ष एसईमा 70% विद्यार्थी उत्तीर्ण गराउने सरकारको लक्ष्य। मकवानपुरमा खुल्पा प्रहारबाट एकजनाको मृत्यु, स्वास्थ्य चौकी कर्मचारी पक्राउ। 80 वर्षीय ज्येष्ठ नागरिक आश्रमबाटै हराए। रवि लामिछानेको पक्षमा राउते समुदायमा नागरिकले पनि लगाए ल्याप्चे। समिति झारा टार्ने खालको भयो, सांसद अवरोध जारी रहन्छ, हरि ढकालको भनाई। संसद बैठकमा प्रधानमन्त्रीको सम्बोधन, राजसभाको बहिष्कार। रामहरि खतिवड़ाको दाबी, सुमिरे ट्राभल्स एन्ड टुरले भिजिट भिसामा अर्बौं रकम असुल्यो। गृहमन्त्रीलाई राप्रपाको चेतावनी, फुर्ती नदेखाउनु, प्रतिपक्षमा आउनु पर्ला। प्रधानमन्त्रीद्वारा स्पेन भ्रमणबारे संसदलाई जानकारी। गृहमन्त्रीलाई राप्रपाको चेतावनी, धेरै फुर्ती नदेखाउनुहोस्। मोरङको बालबालिकाको शव फेला, नुहार घाँटी लगायत शरीरको विभिन्न भागमा चोट। प्रधानमन्त्री ओलीको सम्बोधन सुरु गरेपछि बैठक छाडेर बाहिरिए राजसपा र राप्रपाका सांसदहरू। एसईको नतिजाबारे प्रधानमन्त्री भन्छन्, केही सांसदले केही मान्छे भन्छ अङ्क थपेर पास गराइयो भनेर हचुवामा बोल्दैछन्, यस्तो पनि बोल्न सक्ने भन्दै केपी ओली आक्रोश। एसईमा पर्सा जिल्लाबाट 67.51% विद्यार्थी फेल, 8 जनाले मात्रै ल्याए 4 जीपीए। सभागृहमा सुरु भयो जबजका 3 दशक राष्ट्रिय गोष्ठी, पूर्व राष्ट्रपतिले राजनीतिक पुनरागमनको घोषणा गर्ने। मेलम्चीमा बस दुर्घटना हुँदा चालक सहित 8 जना घाइते। र गृहमन्त्रीज्यूलाई सोझो ठानेको थिए, चम्पो बाटो हुनुहुँदो रहेछ। सांसद कार्की फ्रान्समा सार्वजनिक स्थलमा धुम्रपान गर्न प्रतिबन्ध। रामहरि खतिवड़ाको दाबी, सुमेरी ट्राभल्स एन्ड टुरले भिजिट भिसामा अर्बौं असुल्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी एमाले सम्पर्क संयोजन समितिद्वारा पार्टीको तत्कालीन महासचिव मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आज बृहत्तर पदयात्रा कार्यक्रम गरिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालाबाट सुरु भएको पदयात्रा थापाथली, माइतीघर, बबरमल, बानेश्वर हुँदै तीनकुने पुगेर समापन भएको थियो। यसअघि उक्त पदयात्रा शुभारम्भ गर्दै एमाले महासचिव शङ्कर पोखरेलले स्वर्गीय भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवादको नेपाली समाजमा रूपान्तरणका लागि महत्त्वपूर्ण योगदान गरेको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभयो, जनताको बहुदलीय जनवाद नेपाली समाजलाई अगाडि बढाउने उद्देश्यका लागि मार्ग निर्देशन गर्ने विचार हो। त्यही माध्यमद्वारा सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्यका साथ हामी एमालेलाई निर्णायक राष्ट्र निर्माण शक्ति निर्माण गर्ने अभियानमा जुटेको उनले बताएका छन्। महासचिव पोखरेलले एमालेलाई निर्णायक शक्तिको रूपमा उभ्याउन मिसन 84 को अभियानमा महत्त्वपूर्ण कडी भएको जनाउँदै सोही माध्यमबाट मुलुकलाई विकास र समृद्धिको नयाँ युगमा लिएर जान चाहेको स्पष्ट पारेका छन्। उहाँले भन्नुभयो, पार्टी नेतृत्वमा मुलुकलाई युगतर्फ लैजानको प्रयत्न भइरहेको भन्दै नेता नेपाल स्रोत साधनको हिसाबले कमजोर छ, नागरिक सम्पन्नताका हिसाबले कमजोर छन् भन्ने भाष्यलाई चिरेर सम्पन्न छ भन्ने कुरा दैलेखको रहेको ग्यास भण्डारणको अन्वेषणबाट प्रमाणित भएको बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभामा आफ्नो अवरोध कायम राखेका छन्। शनिबार बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने बेला राप्रपा र रासपा दुवै दलका सांसदहरू संसदबाट बाहिरिएका छन्। रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मुछिएको आरोप लगाउँदै संसदमा अवरोध जारी राखेका हुन्। प्रधानमन्त्रीको सम्बोधन सुरु भएपछि दुवै दलका सांसदहरू बैठक छोडेर बाहिरिएका थिए। रासपा सांसद गणेश पराजुलीले बैठकमा बोल्दै आफ्नो पार्टीको आन्दोलन बहालवाला वा पूर्व न्यायाधीशको संयोजकत्वमा गहन अनुसन्धान आयोग गठनको माग गर्दै जारी रहने चेतावनी दिएका छन्। उनको भनाई लगातै राजसभाका सांसदहरू सदनबाट बाहिरिएका थिए। जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले यहाँ आयोजना गरेको जबजको 3 दशक राष्ट्रिय गोष्ठी सुरु भएको छ। कार्यक्रममा प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली प्रमुख अतिथि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विशेष अतिथिका रूपमा सहभागी हुनुभएको छ। एमालेका तत्कालीन महासचिव जननेता भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराम आश्रितको 2050 साल जेठ 3 गते दासढुङ्गा सवारी दुर्घटनामा निधन भएको थियो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी रूपान्तरको अभियानमा रहेको बताएका छन्। पार्टी केन्द्रीय सल्लाहकार कृष्णलाल गोजा श्रेष्ठको आज भएको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले पार्टी फेरि अभियान मार्फत आफ्नै वर्गतिर फर्किएको बताएका छन्। प्रचण्डले भने आजभोलि पार्टी र आन्दोलनमा धेरै नै सैद्धान्तिक, राजनीतिक, व्यावहारिक र सांस्कृतिक विचलनहरू देखिन्छन्। हामीले कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि जाँदै गर्दा जुन आदर्श र समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौं। जनयुद्धको बेलामा होस् या जनआन्दोलनको बेला आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति तछाड मछाड गरेको देखिन्छ। उनले पार्टीको केन्द्रीय समितिको बैठकमा विचार, राजनीतिक वर्ग, मुद्दा वर्गप्रति सम्बन्ध कमजोर भएको भन्दै गम्भीर समीक्षा गरेको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्स नामक ट्राभल एजेन्सीले जापानमा भिजिट भिसाका नाममा मान्छे पठाएर अर्बौं रकम लुटिरहेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी सांसदप्रति लक्षित गर्दै उनले विगत 10 वर्षदेखि जापान भिजिट भिसाको नाममा हजारौं मान्छे पठाए बापतको पैसाले संसदमा प्रतिनिधित्व गरेको आरोप लगाएका छन्। यसमा निष्पक्ष छानबिन गरी कारबाहीको दायरामा अगाडि बढाउन उनले माग गरेका छन्। बैठकमा बोल्दै उनले संसदमा सभामुखले आफ्ना कुरा राख्ने र अरू माननीय सदस्यले कुरा राख्दा नाराबाजी गरिने भएकाले त्यसबारे कदम चाल्न आग्रह गरे। उनले मौसम परिवर्तनका कारणले कतिपय बाटोघाटोहरू अस्तव्यस्त भएको हुँदा 77वटै जिल्लाले विपदको तयारी गर्न गृह मन्त्रालयसँग समन्वय गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्पेन भ्रमणको विषयमा प्रतिनिधि सभाको बैठकमा जानकारी गराएका छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेन जान लागेको बताए। स्पेन पुगेपछि असार 15 गते नागरिक समाजले आयोजना गरेको प्लेनरीको समापन सत्रमा सम्बोधन गर्ने कार्यक्रम रहेको बताएका छन्। सोही दिन स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेद्रो सान्चेजसँग हाम्रो प्रतिनिधिमण्डलको द्विपक्षीय बैठक तय भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले असार 16 गते नेपालका प्रधानमन्त्री एवं अल्पविकसित राष्ट्रहरू एलडीसीका अध्यक्षको हैसियतमा सम्मेलनलाई सर्वोच्च सम्बोधन गर्ने कार्यक्रम रहेको धारणा राखेका छन्। असार 17 गते अल्पविकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता सहित उद्घाटन मन्तव्य दिने नेपाल र बुरुन्डीद्वारा सह आयोजना गरिने राष्ट्र प्रमुख सरकार प्रमुखहरूको पहलमा पानी तथा सरसफाई वित्तीय स्रोतको प्रवाह शीर्षकको इभेन्टमा सम्बोधन लगायतका कार्यक्रम रहेको उनले बताएका छन्। त्यस्तै।
अविरल वर्षाका कारणले हिमाली भेगका बासिन्दा पनि बाढी पहिरो सहित प्राकृतिक विपत्तिको उच्च जोखिममा परेका छन्। हिमाली भेगमा भएको वर्षाका कारणले हिम पहिरो पछि आएको बाढीले मानवीय क्षतिका साथै बाढीले बस्ती नै डुबानमा पर्न थालेपछि जोखिम बढेको छ। डोल्पाको काइके गाउँपालिका वडा नम्बर 4 रिबा गाउँमा लेदो सहितको बाढी आउँदा 53वटा घरमा क्षति भएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाले लेदो सहितको पहिरो गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोल्पाका डीएसपी रुकबहादुर खड्काले राति 12:30 बजेतिर बस्तीभन्दा माथिबाट लेदोसहितको बाढी र पहिरो खस्दा 53 घरमा क्षति पुगेको बताउनु भएको छ। डीएसपी खड्काले बस्तीमाथिबाट नयाँ सडक खनिएको र नजिकै खहरे खोला भएका कारणले लेदोसहितको बाढीले गाउँ नै प्रभावित भएको बताउनु भएको छ। यस्तै गत वैशाखमा हुम्लाको दक्षिणी भेगमा पर्ने अदानचुली गाउँपालिकाको श्रीनगर बजारमा वर्षासहितको बाढीले ठूलो क्षति पुगेको थियो। वर्षाका कारणले श्रीनगर बजार क्षेत्र र मुगुको सोरु गाउँपालिका 3 भिही स्थित बैयानमा ठूलो क्षति पुगेको थियो। करिब 15 मिनटसम्म परेको मुसलधारे वर्षाले पसलमा क्षति पुगेको छ। यसका साथै बजार क्षेत्रमा रहेको सरकारी कार्यालय, विद्यालय र घरटहरामा समेत क्षति पुगेको थियो। हिमाली क्षेत्र छुने हुम्ला, जाजरकोट, पश्चिम रुकुम, कालीकोट, मुगुका उच्च जोखिमका क्षेत्र बाढी पहिरोको जोखिम बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अधिक वर्षाले हिमाली भेगमा रहेका साना ठूला हिमताल क्षेत्रमा पहिरो जान सक्ने जोखिम मनसुन अवधिभर कायम रहने प्राधिकरणले जनाएको छ। यसपटक हिमाली भेगमा पनि सरदरभन्दा बढी वर्षा हुने भएकाले विपदको उच्च जोखिम रहेको जनाइएको छ। प्राधिकरणका अनुसार जाजरकोट र रुकुम क्षेत्र भूकम्पले गर्दा पहिरोको उच्च जोखिममा छन्। अहिले पनि बाढीका घटनाहरू भइराखेका छन्। यो वर्ष कर्णालीमा 733वटा विपदका घटना भएका छन्। त्यस्तै सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका 7 तितेपानीबाट काठमाडौँ जाँदै गरेको यात्रुवाहक बस दुर्घटना भएको छ। बागमती प्रदेश 301005 ख 9976 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा चालकसहित 8 जना घाइते भएका छन्। गम्भीर घाइते भएका बसका चालक महेश्वर ढकालसहित मेलम्ची नगर अस्पताल उपचारका लागि पठाइएको इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। अन्य घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। घाइते हुनेमा पाँचपोखरी थलापाङ गाउँपालिका 6 का अनिल भण्डारी, हेलम्बु चनौटीका सुस्मिता ज्योति, भोताङ्गी पेमा लामा, नोर्की तामाङ, महेश्वर ढकाल, चालक विनायक ढकाल र धापाका रामचन्द्र पौडेल रहेका छन्। दुर्घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राजसभाका सभापति रवि लामिछाने लक्षित गर्दै जेलमा हुँदा समेत ठग्न नछाडेको आरोप लगाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने रविको पक्षमा राजसभाले चलाएको हस्ताक्षर अभियानबारे उनले भने बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छाड्दैनन्, जेल बस्दा होस् वा बाहिर ठग्न नछाड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जुनसुकै होस् जेलमा परेको छु, सहयोग गर्नुहोस् भनेर चन्दा उठाउँदैछन्। यस्तो प्रवृत्ति देखियो जेलभित्रबाट पनि। उनले यस्तै सुमिरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाको नाममा हजारौं मानिसहरूबाट अर्बौं रकममा लिएर बदमासी गरिरहेको पनि सांसद बनेर सदनमा आएको भन्दै यसको छानबिनको माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाको आजको बैठकमा भिजिट भिसामा मुछिएका गृहमन्त्रीलाई सरकारले चोख्याउन खोजेको आरोप लगाएको छ। बैठक प्रारम्भ हुनसाथ राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। सांसद रोशन कार्कीले बोल्दै प्रकरणमा गृहमन्त्रीलाई चोख्याउने उद्देश्यले छानबिन समिति बनाएको आरोप लगाए। उनले भनिन्, बैठक सुचारू हुन मन्त्री लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। मानव तस्करीको नाममा निमुखा नेपाली जनतालाई किन लुटिँदैछ? गृहमन्त्रीज्यूसँग यसको जवाब छ। गृहमन्त्री निकै बाठो रहेको बताउँदै मन्त्री कार्कीले फुर्ती नलगाउन आग्रह गरेका छन्। भनिन्, एक दिन यस्तो समय आउनेछ, तपाई पनि यो पल्लो छेउबाट ओल्लो छेउमा आउनुहुन्छ, त्यतिखेर नेपाली जनतालाई के जवाब दिनुहुन्छ? उनले छानबिन समितिलाई दुधको साक्षी बिरालोसँग दाँजेकी छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीको मेहनतको अपमान गरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार असार 13 गते साँझ प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजाप्रति केही विद्वानहरूले विद्यार्थीको अपमान हुने गरी बोलेको भन्दै उनले आपत्ति जनाएका हुन्। शनिबार असार 14 मा प्रतिनिधि सभा बैठकमा उनले एसईको नतिजा गत वर्षको भन्दा 14% वृद्धि भएको र यो सुखद रहेको टिप्पणी गरे। यस्तो नतिजामा पनि केही मानिसले अङ्क थपेर पास गराइयो भन्दै अपमान गरेको उनले बताए। खुसीको कुरा के हो भने यस वर्षको एसईको परीक्षा नतिजा प्रकाशित भएको छ। एसईको नतिजामा गत वर्षको भन्दा 14% राम्रो नतिजा वृद्धि भएको छ। उनले भने, यस अवसरमा राम्रो नम्बरका साथ उत्तीर्ण हुने विद्यार्थीलाई हार्दिक बधाई भन्न चाहन्छु, उहाँहरूको सफलताको शुभकामना भन्न चाहन्छु। नयाँ पुस्ता मेहनतलाई होच्याउने र अपमान गर्ने काम भएको भन्दै उनले दुःख लागेको बताएका छन्। उनले नेपाली विद्यार्थीमा मेहनत गरेर आफ्नो पढाइ उचाइ अगाडि बढाउन सक्ने खुबी रहेको बताउँदै 48% भन्दा कमको अवस्थाबाट 61.81% नतिजा पुर्याउनु मेहनत गर्ने विद्यार्थी भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु। उनले भने, राम्रो ध्यान दिएर विद्यालयलाई पढाउने शिक्षकहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूको मेहनत सफल भएको छ। प्रधानमन्त्री ओलीले आउँदो वर्ष 65 देखि 70% विद्यार्थी उत्तीर्ण हुने गरी सरकारले आफ्नो योजना अगाडि बढाउने बताएका छन्। विद्यार्थी फेल नहुने परिस्थिति निर्माण गर्नुपर्नेमा उनले जोड दिँदै न्युज एजेन्सीसँग बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सभापति रवि लामिछानेको रिहाईका लागि सङ्कलन भइरहेको हस्ताक्षरमा राउती समुदायका नागरिकलाई पनि हस्ताक्षर ल्याप्चे गर्न लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थ तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गरेका छन्। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय युवा संघद्वारा चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 कलङ्कीमा आयोजित वृक्षारोपण कार्यक्रमको शुभारम्भको अवसरमा उनले आफूहरूको लक्ष्य पार्टीलाई एकल बहुमतसहित मिसन 84 रहेको स्थितिमा पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूको हिसाब किताब गरिने बताएका छन्। उनले भने हामी अर्जुन दृष्टिका साथ मिसन 84 को अभियानमा छौँ। हाम्रो स्वार्थ देशको समृद्धि, विकास र सुशासन हो। यस मिसनमा सबै एकजुट भएर लाग्नुपर्ने बेलामा महाधिवेशन नआउँदै महाधिवेशन लागेको जस्तो देखाउने आवश्यकता छैन। हाम्रा कार्यकर्तालाई महाधिवेशन लागेको छैन, केही स्वार्थीहरूलाई महाधिवेशन लागेको मात्र हो, यस्ताका पछाडि लाग्नु हुँदैन। 70 वर्षीय उमेर हद र दुई कार्यकाल जस्ता प्रावधान ओलीलाई तगारो बनिरहेको बेला उनको विकल्पको आवाज उठाउने माथि ओली कड्किएका हुन्। निरन्तर दुई पटक एमाले अध्यक्ष बनेका केपी शर्मा ओलीको उमेर 70 वर्ष कटेको छ। एमाले विधानमा रहेको 70 वर्षीय उमेर हदको प्रावधान अहिले निलम्बित रहेको छ। विधान महाधिवेशनले 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था कायम राख्ला भन्ने प्रश्न उब्जिरहेको बेला पार्टीभित्रैबाट यस्ता प्रश्न गर्नेलाई ओलीले स्वार्थीहरू भनेका हुन्। अहिले दोस्रो कार्यकालमा एमाले चलाइरहेका ओली विधानत अध्यक्ष बन्न पाउँदैनन्, तर ओली यसो हुन नदिने पक्षमा देखिँदैनन्। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने न्वारनदेखिको बल लगाइरहेका छन्। भण्डारी राजनीतिमा फर्किने भनेको ओली पछि एमालेको अध्यक्ष बन्ने नै हो। ओलीसँग हालै भएको भेटमा पनि उनले आफ्नो चाहना लुकाएनन्। स्रोतका अनुसार उनले ओलीलाई आफू सक्रिय राजनीतिमा आउन चाहेको कुरा खुलेर भोलेकी छन्। भण्डारीले भनेको सक्रिय राजनीतिक एमालेको अध्यक्ष पद नै हो भन्ने कुरा ओलीले नबुझ्ने कुरै भएन। एमाले भित्रको एउटा गुटले भण्डारीले आगामी महाधिवेशनमा पार्टी अध्यक्षमा स्थापित गर्न बल गरिरहेको बेला ओलीले हिसाब किताबको चेतावनी दिएका छन्।